भाइरल भइरहेछ नि, त्यो चाहिँ के हो भने आजभन्दा 12-14 महिना अगाडि एउटा विशेष परिस्थिति थियो। त्यो एउटा बङ्गलादेशमा एकजना चेलीको आत्महत्या भएको थियो अनि एकजना अर्की चेलीले को तपाईँको चाहिँ नि एउटा पेय पदार्थमा केही चिज मिसाएर बलात्कारको चाहिँ नि घटनाको खबर आएको थियो त्यतिखेर। त्यही कुरालाई जोडेर यहाँ यस्तो गर्छन्, त्यहाँ बङ्गलादेशमा यस्तो यस्तो घटनाहरू घट्छ होइन, यो घटनाले गर्दाखेरि चाहिँ नि धेरै नराम्रो कुराहरू आयो भनेर मैले आजभन्दा 12-14 महिना अगाडि त्यस्तो कुरा गरेको। हाम्रै देशमा मेडिकल कलेज भएदेखि हाम्रा देशमै चेलीहरू पढ्थे, हाम्रा दाजुभाइ हाम्रै देशमा घरको भात खाएर पढ्थे होइन, त्यहाँ त्यो स्थितिमा चाहिँ राखिएको छ, एउटा दबाबमा राखिएको छ होइन भनेर मैले भनेको कुरो है। त्यो कुरोलाई राम्रो कुरो जिस्ट कुरा चाहिँ काटेर त्यो जम्मा जम्मी एउटा जुन कुराले चाहिँ नि असर गर्छ, जुन कुरा चाहिँ अहिलेको आन्दोलनलाई सपोर्ट गर्छ, त्यही कुरालाई राखेर यो भिडियोलाई भाइरल बनाएको छ। यसमा म खेद प्रकट गर्छु र म के भन्छु भनेदेखि मैले जुन कुरा बोल्दाखेरि चेलीबेटीहरूलाई जुन एउटा चाहिँ उ पर्न गएको छ त्यसमा चाहिँ होइन मलाई पनि दुःख लागेको छ, कुरा बुझ्नु भएन। र मैले यस विषयमा हिजै प्रेस रिलिज पनि जारी गरिसकेको छु। मैले सबै कुराहरू भनेर हिजो बेलुकै होइन। अब जुन हिसाब किताबले तोडमोड गरेर अतिरञ्जित बनाइयो यसमा चाहिँ मलाई भयङ्कर दुःख लागेको छ। किनभने समय सान्दर्भ त्यतिखेर त्यस्तो उ थियो भने आजभन्दा 14-15 महिना अगाडि किन आवाज उठाएनन् त मिडियाहरूले?